हामी त प्रतिपक्ष हौँ, हामीले त विपक्षमा भोट हाल्छौँ, क्लियर छ। हाम्रो भोट बजेटको पक्षमा हुँदैन। अब सत्तापक्षभित्र आएको कुरो त्यो सत्तापक्षको कुरा हो। अहिलेसम्मको प्रचलित चलन के हो भन्दाखेरि नीति कार्यक्रम फेल भयो भने र बजेट फेल भयो भने सरकार फेल हुन्छ भन्ने मान्यता छ। त्यो मान्यतालाई यो सरकारले फेर्न अगाडि कुनै प्रयत्न गरेको, सरसल्लाह गरेको जस्तो लाग्दैन। त्यसो हुँदाखेरि मैले बुझेको त कुरा के हो भन्दाखेरि बजेटमा परिवर्तन पनि हुँदैन। अब पछि परिवर्तन गर्नु होला, बजेट पास गरिसकेपछि त्यो उहाँहरूको कुरा भयो। तर सामान्यतया त्यसो संसदबाट पारित गरेको बजेट हेरफेर गर्न नमिल्ने हो। तर संसदबाट पारित हुनु अगाडि अङ्क अथवा केही बजेटको करहरू यस्तामा तत्काल कुनै संशोधन हुन्छ भन्ने त मलाई लागेको छैन। अब के गर्ने त त्यो सत्ता गठबन्धनका दलहरूले जानु। तर सामान्य हाम्रो चलन अहिलेसम्म चलेको चलन के हो भन्दाखेरि बजेट को चाहिँ संसदमा पेस भइसकेपछि त्यसमा परिवर्तन हुँदैन, नीति कार्यक्रम पनि परिवर्तन हुने गरेको छैन, जस्ता तस्तै पास गर्ने चलन छ। अहिलेसम्म मैले बुझेको त्यही हो। साह्रै धेरै मेरो रुचि लागेको छैन यो सरकार गिर्ने नगिर्ने। यो गठबन्धनको सरकार हामीले गिराउनै पर्दैन भन्ने लाग्छ कि उहाँहरूको झगडा, उहाँहरूको आपसी अन्तर्विरोध, उहाँहरूको छिनाझपटी, उहाँहरूको जुन द्वन्द्व छ त्यसले नै यो सरकार अन्ततः गिरिने ठाउँमा पुग्छ। त्यसैले हामीले त अहिले प्रमुख प्रतिपक्षको हैसियतमा मजाले जनताको पक्षमा आवाज उठाउने, जनताका हितहरूका कुरा उठाउने, यो सरकारका कमजोरीहरू औँल्याउने, प्रतिपक्षको एउटा जुन दायित्व हुन्छ त्यो निर्वाह गर्ने नै मुख्य काम हो भन्ने मैले ठानेको छु। होइन, सरकार अहिलेको सरकारको जुन खालको पर्फर्मेन्स छ, परराष्ट्र मामलादेखि घरेलु नीतिसम्ममा यसले र जनतालाई दैनन्दिन सुविधा दिने कुरासम्ममा यो सरकार जसरी एउटा प्रभावकारी हुन नसकिरहेको अवस्था छ, त्यसलाई हेर्दा आम जनता, आम बुद्धिजीवीको बिचमा चाहिँ अलि बलियो प्रभावकारी सरकार आओस् र अहिलेको संसदभित्रको गणितलाई हेर्दा त्यो चाहिँ सामान्यतया एमाले र काङ्ग्रेस मिल्यो भने हुन्छ भन्ने तर्कहरू, छलफलहरू म पनि सुन्छु।
के त्यस्तो केही छ अनौपचारिक तपाईँ
यस्तो प्रश्न धेरैले मसँग नि गर्नुहुन्छ। तर म चाहिँ के भन्छु भने एमाले सरकार बनाउन हतारिनु हुँदैन, मौका आयो छोड्नु हुँदैन। मैले नेतृत्व काङ्ग्रेसलाई दिने भनेर नेतृत्व एमाले आफैले गर्छ नि,
एमाले आवश्यक मौका आयो भने?
मौका आयो भने। अब कराउँदै हामी जाँदैनौँ, किनभने संसदीय परिपाटीमा सामान्य अवस्थामा सरकार बनाउनु पर्ने सबभन्दा ठुलो दलले हो। त्यो दलले नसकेपछि दोस्रो ठुलो दल भएको हैसियतमा हाम्रो पालो आउनुपर्ने हो। अब तेस्रो दलले सरकार चलाइरहेछ, उहाँहरूले गठबन्धन बनाएर अब त्यो गठबन्धन चलाउनुहोस्, सक्नुहुन्छ चलाउनुहोस्। होइन, यो अन्त्य गर्ने भन्दा पनि यो नेपाली राजनीतिको विडम्बना हो। यो विडम्बना अब कहिले टुङ्गिन्छ, कसरी टुङ्गिन्छ, कहाँ पुगेर टुङ्गिन्छ म भन्न सक्दिनँ। तर यो मैले भने नि सामान्यतया संसदीय व्यवस्थामा ठुलो दलको सरकार हो बनाउने अधिकार पहिलो हो बहुमतमा आएपछि। त्यो हैसियतमा काङ्ग्रेसको पहिलो अधिकार लाग्छ। त्यो उसले नसक्दाखेरि हामीले बहुमत जुटाएर हाम्रो पालो हो। तर हामी सरकारको लागि अहिले मर्यादा गर्ने, जसरी पनि सरकार बनाउनुपर्छ भन्ने मान्यतामा छैनौँ। आइलाग्यो भने छोड्दैन।